हो, तपाईहरुले एकदमै सस्तो घरको खोजीमा हुनुहुन्थ्यो भने यही घर सस्तोमा रहेको छ। किन भन्दाखेरि घरधनीलाई अहिले एकदमै अप्ठ्यारै परेको छ, लोनको समस्याले आपत नै परेको हुँदा एकदमै सस्तो मूल्यमा पाउनुहुन्छ। लगभग 3.5 आना क्षेत्रफलभन्दा अझ धेरैमा बनेको 14 फुटे ठुलो ढलान पिच बाटोमा रहेको, ढलको निकास भइसकेको, खानेपानीको धारो 24 घन्टा आउने र ठुलो हाइवे बाटोदेखि नजिकै रहेको सुन्दर यो एउटा हाउसिङभित्र रहेको चिटिक्कको सुन्दर घर बिक्रीमा रहेको छ। तपाईलाई यो घरको बारेमा सर र सम्पूर्ण जानकारी दिनेछु। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। आजको यो विज्ञापन गर्ने क्रममा निकै सस्तो निकै राम्रो घरको विज्ञापन देखाउँदैछु। धेरै साथीले भन्दै हुनुहुन्थ्यो नि अहिले त लोनको समस्याले धेरै सस्तोमा घर जग्गा पाउँछ, त्यस्तो मलाई आयो भने भन्नु न भाइ भनेर। हो, यही घर आएको छ। हेर्नु त एकदमै सस्तो मूल्यमा, तपाईँले नसोचेको मूल्यमा आएको छ। मौकाको फाइदा उठाउनुला। यो घर कुन ठाउँमा रहेको छ, कहाँदेखि जाने र सिधै घरधनीको सम्पर्क नम्बर सम्पूर्ण जानकारी दिनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, यस्तो खाले रहेको छ यो अगाडिको सुन्दर दृश्य हेरिसक्नुभयो भने यहाँनिर यो राम्रो खाले चिटिक्कको यो स्लाइडिङवाला गेट रहेको छ। अब तपाईँहरूलाई यो घरको भित्रतिरको दृश्य पनि देखाउन चाहेँ। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ ट्याक्क यहाँनिर भित्र गेट खोल्दा बित्तिकै यहाँनिर ओपन मजाको स्पेस रहेको छ। लगभग यहाँनिर सानो दुईवटासम्म गाडी पार्किङ गर्न मिल्ने स्पेस रहेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ एउटा गाडी यतापट्टि रहेको छ भने यो साइडमा अर्को गाडी ल्याउनुहुन्छ भने मजाले स्पेस रहेको छ। यहाँ एउटा गाडी 5-6वटा बाइक पार्किङ मजाले हुन्छ होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ तलपट्टि राम्रो खाले यो टाइल युज गर्नुभएको छ र यो अगाडिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ, एकदमै राम्रो चिटिक्कको रहेको छ। र यसै गरी वरिपरिको यो भ्यू पनि हेर्न सक्नुहुन्छ होइन, राम्रो राम्रो घरहरू बनिसकेको छ। राम्रो हाउसिङ टाइपको कलोनीमा रहेको यो चिटिक्कको सुन्दर घर बिक्रीमा रहेको छ। र यो साइडमा हेर्न सक्नुहुन्छ तपाईँहरूले यस्तो खाले रहेको छ होइन, साइडमा राम्रो खाले रेलिङ युज गर्नुभएको छ। र यो साइडमा पनि मजाको खुल्ला स्पेस रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। पछाडिको भागमा पनि खुल्ला रहेको छ, पूर्व साइडतिर पनि खुल्ला रहेको छ, हेर्न सक्नुहुन्छ। लगभग यहाँ पनि मजाले गार्डन बनाउँछु भन्दा पनि हुन्छ, या बाइक ल्याएर मजाले पार्किङ राख्छु भन्दा पनि हुन्छ होइन। जुनसुकै युजको लागि पनि एकदमै राम्रो रहेको छ। र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ दुई दुईवटा पानीको टङ्की रहेको छ, यहाँनिर एउटा र यहाँनिर अर्को। र यो साइडमा हेर्न सक्नुहुन्छ वासिङ मेसिन रहेको छ, मजाले तपाईँहरूले कपडाहरू धुन सक्नुहुन्छ होइन। एकदमै खुल्ला ओपन स्पेस रहेको छ। यो घरको फाइदा भनेको यो पछाडिको स्पेस रहेको खुल्ला होइन, पूर्व साइडतिर र यो दक्षिण साइडतिर त पुरै एकदमै खुल्लै रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो ढोका रहेको छ, जालीवाला ढोका रहेको छ ठुलो साइजको भने यो भित्र भागमा अर्को ढोका रहेको छ है। यहाँनिर भित्र प्रवेश गर्दा बित्तिकै यो साइडमा हेर्न सक्नुहुन्छ टक्क यो ठुलो साइजको बैठक रुम बनाउन सक्नुहुन्छ होइन। साइडमा सिम्पल कलर युज गर्नुभएको छ, माथिपट्टि पनि सिम्पल कलर युज गर्नुभएको छ। निकै राम्रो उज्यालो चिटिक्कको यो रुमको दृश्य देखाइसकेको छु। यसै गरी अब तपाईँहरूले यो साइडमा हेर्न सक्नुहुन्छ होइन, तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ। यो किचन रुम रहेको छ है, ठुलो मोडुलर किचन रुम रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो माथिपट्टि राम्रो राम्रो किचनहरू सामान राख्नको लागि राम्रो र्याकहरू रहेको छ। यहाँनिर यो राम्रो कम्पनीको चिम्नी पनि रहेको छ। यो तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो किचन स्ल्याब रहेको छ। चिटिक्कको पछाडिपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ भने तलको भागमा पनि हेर्न सक्नुहुन्छ होइन, राम्रो खाले र्याकहरू रहेको छ। तपाईँहरूले सामानहरू प्रशस्त मात्रामा राख्न सक्नुहुन्छ। लगभग 3वटा झ्याल रहेको छ। एकदमै उज्यालो ठुलो साइजको यो किचन रुमको दृश्य देखाइसकेको छु। पक्कै पनि मन पर्यो होला, मन नपर्ने त कुरै हुँदैन, किन भन्दाखेरि एकदमै राम्रो चिटिक्कको सुन्दर घर रहेको छ। र यसै गरी यहाँनिर अब तपाईँहरूलाई कमन टोयलेट बाथरुम देखाउन चाहेँ होइन, ट्याक्क यहाँनिर बिचमा यो कमन टोयलेट बाथरुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ। साइडमा राम्रो खाले टाइल युज गर्नुभएको छ र यो ठुलो साइजको कमन टोयलेट बाथरुम रहेको छ, यस्तो खाले चिटिक्कको क्लिन रहेको छ। तलपट्टि पनि हेर्न सक्नुहुन्छ होइन, निकै क्लिन चिटिक्कको यो कमन टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु। तपाईँहरूलाई यहाँनिरका यो दुईवटा रुम र कमन टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु। अब तपाईँहरूलाई माथिल्लो तलामा लगेर जानेछु, माथिल्लो तलाको रुमहरूको दृश्य देखाउनेछु, भिडियो हेर्दै गर्नुहोला। यहाँनिर तपाईँले राम्रो खाले यो सिँढी हेर्न सक्नुहुन्छ र साइडमा यो राम्रो खाले स्टिलको रेलिङ युज गर्नुभएको छ। यसै गरी अब म यो घरको माथिल्लो तलामा आइपुगेको छु। यहाँनिर आउँदा बित्तिकै यो ठुलो साइजको अट्याच रुम रहेको छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। ठुलो वरदेखि परसम्म झ्याल लागेको हुँदा निकै उज्यालो रुम रहेको छ। बिहान झुल्किँदा बित्तिकै सूर्यको प्रकाश भित्रै आउँछ। यसै गरी तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ यो टोयलेट बाथरुम रहेको छ। साइडमा राम्रो खाले टाइल युज गर्नुभएको छ भने पछाडितिर झ्याल रहेको हुँदा निकै उज्यालो यो कमन टोयलेट बाथरुम रहेको छ।
ठुलो साइजको रहेको छ। तपाईँलाई यो ठुलो साइजको कमन टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु। चिटिक्कको क्लिन टोयलेट बाथरुमको दृश्य हेरिसक्नु भएको छ भने यो अट्याच बेडरुम रहेको छ है। ठुलो साइजको यो अट्याच बेडरुम रहेको छ। साइडमा यो सिम्पल कलर युज गर्नुभएको छ र यो अगाडि पूर्व साइडतिर पुरै खुल्ला वाल हुने ठाउँमा पुरै वरदेखि परसम्म खुल्ला रहेको हुँदा निकै उज्यालो यो ठुलो साइजको अट्याच बेडरुमको दृश्य देखाइसकेको छु। मन नपर्ने त कुरै हुँदैन। अब उतापट्टि अर्को रुम रहेको छ, त्यो रुमको पनि दृश्य देखाउनेछु तपाईँहरूलाई। ल आउनुहोस् टक्क हेरौँ है त, उतापट्टि अर्को रुम रहेको छ। यसै गरी अब यहाँनिर यो अर्को ठुलो साइजको अट्याच बेडरुम रहेको छ। हेर्न सक्नुहुन्छ साइडमा सिम्पल कलर युज गर्नुभएको छ। यो लाइटहरूको डेकोरेसन एकदमै सुन्दर चिटिक्कको रहेको छ भन्दा पनि हुन्छ। र यसमा पश्चिम साइडतिर वरदेखि परसम्म यो ठुलो साइजको झ्याल रहेको हुँदा निकै उज्यालो रुम रहेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, एकदमै उज्यालो ठुलो साइजको यो अट्याच बेडरुम रहेको छ। र यसै गरी तपाईँहरूले हेर्न सक्नुहुन्छ ट्याक्क यहाँनिर यो अट्याच टोयलेट बाथरुम रहेको छ, ठुलो साइजको रहेको छ। साइडमा राम्रो खाले टाइल युज गर्नुभएको छ। एकदमै क्लिन चिटिक्कको यो अट्याच टोयलेट बाथरुम रहेको छ। यो साइडमा झ्याल रहेको हुँदा निकै उज्यालो रहेको छ र माथिसम्मको भागको दृश्य हेर्न सक्नुहुन्छ। एकदमै क्लिन चिटिक्कको यो कमन टोयलेट बाथरुम ठुलो साइजको अट्याच बेडरुमको टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु। पक्कै पनि मन पऱ्यो होला, मन नपर्ने त कुरै हुँदैन। किन भन्दाखेरि यो घरमा एकदमै ठुला ठुला साइजका रुमहरू रहेको छ, त्यो पनि अट्याच बेडरुमहरू रहेको छ। तलपट्टि किचन र लिभिङ रुम रह्यो, कमन टोयलेट बाथरुम। यहाँनिर दुईवटा ठुला ठुला अट्याच बेडरुम रहेको छ। त्यो भएर मन नपर्ने त कुरै हुँदैन, पक्कै पनि मन पऱ्यो होला। अब तपाईँलाई यो घरको माथिल्लो तलामा लगेर जानेछु, माथिल्लो तलाको रुमहरूको पनि दृश्य देखाउनेछु, हेर्दै गर्नुहोला। ल अब माथिल्लो तलामा जाउँ। टक्क तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ यो सिँढी रह्यो है, टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यो साइडमा एउटा रुम तालचा लगाउनु भएको छ, त्यो भएर भित्रतिरको रुमको दृश्य देखाउन पाइनँ होइन। अब तपाईँहरूलाई यतापट्टि यो अर्को रुम खुल्ला रहेको छ, यो रुमको दृश्य देखाउन चाहेँ। यो रुमलाई गोदाम बनाउनु भएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। एकदमै उज्यालो रुम रहेको छ। यो साइडमा पुरै सिसै सिसा झ्याल नै झ्याल रहेको हुँदा निकै उज्यालो रुम रहेको छ। र यो साइडमा हेर्न सक्नुहुन्छ राम्रो खाले सिम्पल कलर युज गर्नुभएको छ। निकै उज्यालो ठुलो साइजको यो रुमको दृश्य तपाईँहरूलाई देखाइसकेको छु, पक्कै पनि मन पर्यो होला। र यो साइडमा हेर्न सक्नुहुन्छ राम्रो खाले टोयलेट बाथरुम रहेको छ, ठुलो साइजको रहेको छ। साइडमा राम्रो खाले टाइल युज गर्नुभएको छ। माथिको भागको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर उज्यालो क्लिन चिटिक्कको यो कमन टोयलेट बाथरुमको दृश्य पनि देखाइसकेको छु, पक्कै पनि मन पर्यो होला। यो घरको तलदेखि माथिसम्म तपाईँहरूलाई सम्पूर्ण रुमहरूको दृश्य देखाइसकेको छु। यो रुममा तालचा लगाइएको छ, त्यो भएर देखाउन पाइनँ। अब तपाईँलाई यो घरको छतदेखि वरिपरिको सुन्दर दृश्य देखाउनेछु। अब म यो घरको माथि छतमा आइपुगेको छु। यहाँनिर आउँदा बित्तिकै तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, यो साइडमा पनि खुल्ला रहेको छ, मजाको ओपन स्पेस रहेको छ। तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ र यहाँदेखि वरिपरिको सुन्दर भ्यू त हेर्न पाइहाल्नुहुन्छ होइन। र यसै गरी यो साइडमा पनि हेर्न सक्नुहुन्छ खुल्ला ओपन स्पेस रहेको छ, तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ। निकै राम्रो चिटिक्कको घर रहेको छ। अब तपाईँलाई यो घरको अझै माथि टपमा लगेर जानेछु। टपदेखि छतदेखि वरिपरिको सुन्दर भ्यू देखाउनेछु। यहाँनिर आउँदा बित्तिकै तपाईँहरूले हेर्न सक्नुहुन्छ यो ठुलो पानीको टङ्की। यो घरमा तलपट्टि दुई दुईवटा पानीको टङ्की र यहाँ माथि एउटा पानीको टङ्की। र यो साइडमा हेर्न सक्नुहुन्छ राम्रो कम्पनीको सोलर पनि रहेको छ। निकै राम्रो चिटिक्कको सुन्दर घर रहेको छ। यो घरको छतदेखि वरिपरिको सुन्दर भ्यू हेर्न सक्नुहुन्छ। राम्रो समाज सुन्दर बस्ती बसेको ठाउँमा यो आजको चिटिक्कको बिक्रीमा रहेको घर हो। अगाडिपट्टि हेर्न सक्नुहुन्छ राम्रो राम्रो घरहरू बनिसकेको छ। यो एउटा हाउसिङ भित्रको घर रहेको छ है, त्यो भएर निकै राम्रो उज्यालो चिटिक्कको सुन्दर घर रहेको छ। मौकाको फाइदा उठाउनु होला। यो घरमा आउनको लागि तपाईँहरू काठमाडौँको कलङ्की चोक हुँदै पनि आउन सक्नुहुन्छ। कलङ्की चोक हुँदै थानकोट बस पार्क आउनु होला। थानकोट बस पार्कभन्दा थोरै अगाडि आउनुभयो भने महाशक्ति पेट्रोल पम्प रहेको छ। महाशक्ति पेट्रोल पम्पदेखि ठ्याक्कै दाहिने साइडमा लाग्नुभयो भने यो चिटिक्कको हाउसिङ देख्नुहुन्छ। यही हाउसिङ भित्र रहेको यो सुन्दर घर बिक्रीमा रहेको छ। अब तपाईँहरूलाई यो घरको बारेमा सर र सम्पूर्ण जानकारी दिन चाहेँ। यो घरको लोकेसन रहेको छ काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका वडा नम्बर 2 बाणभन्ज्याङमा रहेको सुन्दर घर रहेको छ। 3 आना 2 पैसा 1 दाम क्षेत्रफलमा बनेको 3 तलाको भूकम्पपछि बनेको नेपाल सरकारको मापदण्ड, भूकम्प मापदण्ड सम्पूर्ण कटाएर बनाएको सुन्दर घर रहेको छ। यो घरमा तलपट्टि टक्क दुईवटा रुम र कमन टोयलेट बाथरुम, अगाडिपट्टि मजाले दुईवटासम्म गाडी पार्किङ स्पेस र दक्षिण साइडतिर पनि खुल्ला र पूर्व साइडतिर पनि मजाको ओपन स्पेस छ। ढलको निकास पनि भइसकेको छ। यो घरमा खानेपानीको धारो 24 घन्टा आउँछ र माथिल्लो तलामा दुईवटा अट्याच बेडरुम रहेको छ। ठुलो ठुलो साइजको बेडरुमहरू रहेको छ। 17 बाई 16 साइजको रुम रहेको छ। त्योभन्दा माथि पनि दुईवटा बेडरुम रहेको छ। 16 बाई 17 साइजको ठुलो ठुलो साइजको रुमहरू रहेको छ। एकदमै राम्रो सुन्दर घर रहेको छ। घरधनीलाई पैसाको समस्याले अर्जेन्ट अप्ठ्यारो परेको हुँदा निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। जम्मा यो घरको मूल्य 1 करोड 75 लाख मात्रै राख्नुभएको छ। तपाईँले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। घरधनीले बताए अनुसार जस्ताको तस्तै तपाईँलाई सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पऱ्यो होला। यदि मन पऱ्यो भने सिधै मैले माथि घरधनीकै नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।
के तपाईहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। तपाईहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पोज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।